आँखामा आँसु होइन, ओठमा हाँसो छ, अपाङ्गलाई माया दया होइन, अवसरको खाँचो छ। दर्शकवृन्द नमस्कार, तपाईँ सम्पूर्णलाई स्वागत छ। म जीवन बानिया, नेपाल रविबार अनलाइन टिभीबाट तपाईँ यो कार्यक्रम हेरिरहनु भएको छ। दर्शकवृन्दहरू, अपाङ्गता हुनु पूर्वजन्मको पाप पनि होइन र श्राप पनि होइन। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ स्याङ्जा जिल्ला भई अहिले काठमाडौँको किर्तिपुरमा बस्नुहुन्छ उहाँ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ पार्वती केसीजी, जुन कि उहाँको एउटा पञ्चबाजा नामक एउटा एल्बम बजारमा आइसकेको थियो केही वर्ष पहिला, र त्यसै गरी अहिले उहाँ ब्याचलर सेकेन्ड इयरमा पढिरहनु भएको छ र त्यसै गरी ठुलो सपना लिएर अनि काठमाडौँमा म केही गर्छु भनेर, कलाकार बन्छु भनेर अहिले उहाँ त्यसरी बसिरहनु भएको छ। आजको कार्यक्रममा हामी अपाङ्गता भएका व्यक्तिहरूलाई जुन काठमाडौँमा कोठा भाडा लिएर बसिरहेका छन्, पढिरहेका छन्, उनीहरूको के कस्ता समस्याहरू रहेका छन् अनि त्यसै गरी सरकारवाला पक्षले के गर्न सक्छ, आज हामी विशेष गरी उहाँको व्यक्तिगत जीवनका बारेमा र त्यसै गरी सङ्घर्षका बारेमा कुराकानी गर्नेछौँ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ पार्वती केसीजी। मैले पहिला नै जानकारी गराइसकेको छु। पार्वतीजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद जीवनजी। र यति बेला नेपाल रविबार अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्णलाई नमस्ते।
नेपाल रविबार। अनि पार्वतीजी, अहिले पछिल्लो समयमा तपाईँका दिनहरू कसरी बितिरहेका छन्, के गरिरहनु भएको छ?
खासै दिनहरू कसरी बितिरहेका छन् भन्नुपर्दा त यस्तै छ है, काठमाडौँको बसाइ हो।
हजुर
मर्निङमा कलेज जाऊ अनि आऊ, खाना बनाऊ खाऊ, अनि हल्का स्टडी गर, अनि साँझ फेरि खाना बनाऊ खाऊ, त्यसरी नै चलिरहेछन् आजभोलि।
हजुर। अझै पनि कतिपय साङ्ग भएका व्यक्तिहरूले, दृष्टिविहीनहरूले अथवा अपाङ्गहरूले खाना कसरी बनाउन सक्छन्, कसरी खान सक्छन् भन्ने एक प्रकारको सोच छ, जुन बुझेका छैनन् अझै पनि व्यक्तिहरू। उहाँहरूलाई तपाईँले कसरी बुझाउनुहुन्छ, कतिको गाह्रो अप्ठ्यारो हुन्छ खाना पकाउनका लागि?
गाह्रो अप्ठ्यारो भन्दा पनि यस्तो हुन्छ, किचनको काम प्राय अब यो हुन्छ नि, अब प्राय छोरीहरूले नै किचन सम्हालिरहेको हुन्छ होइन।
हजुर
अनि यस अर्थमा पनि म भनौँ न दृष्टि पनि भए तापनि म छोरी हो होइन।
हजुर
घरमा पनि अब मम्मीहरूले गरेको हेरेर अब कुनै कुनै रोकटोक भएन कि मलाई पनि सानैदेखि किचनमा ए नदेख्नेको हात पोल्छ, ए पोख्छ, यताउता भएको भए सायद म पनि वञ्चित हुन्थेँ होला होइन।
हजुर हजुर
अहिले त्यो रोकटोक घर परिवारबाट नभएको कारणले बिस्तारै म घरमा पनि आफै खाना बनाउने खाने घरायसी कामहरू कुनै कुरामा नि रोकिएन।
हजुर
यसले गर्दाखेरि पनि म अहिले आफै रुम लिएर बसेको छु र पनि खाना बनाएर खाने कसरी, कसले खाना देला, कसरी कसले बनाइदेला भन्ने कुरामा भर पर्नु चाहिँ पर्दैन मलाई, किनकि म आफू सक्षम छु यो विषयमा होइन।
हजुर हजुर हजुर
यो कुरामा जस मिठो नमिठो त्यो आफ्नो ठाउँमा छ है, काँचोलाई पकाएर खाने काम पनि आफूले गर्न सकियो भने चाहिँ राम्रो हुँदो रहेछ।
हजुर हजुर।
यसमा अलिकति खुसी लाग्छ, जे होस् परिवारले पनि यसमा सपोर्ट गर्नुभएको हो, त्यसले गर्दा नै।
तपाईँको घर स्याङ्जा कुन ठाउँ?
स्याङ्जा वालिङ नगरपालिका वार्ड नम्बर 8, गाउँलाई चाहिँ मेरो कुमसोरा भन्छ।
हजुर। दृष्टिविहीन तपाईँ कसरी हुनुभयो?
खै दृष्टिविहीनको मामिलामा चाहिँ हेर्नु है, मलाई पनि त्यति थाहा नभएको भनौँ, अब जन्मदात होइन रे है।
हजुर
अनि करिब जन्मेको 3-4 वर्षसम्म चाहिँ म देख्ने नै थिएँ रे, मलाई पनि त्यति याद छैन है।
हजुर
अनि आँखामा हल्का के थोप्ला, सेतो सेतो थोप्ला देखिएको थियो रे।
हजुर
अनि त्यो देखिन साथ मम्मीहरू चाहिँ औषधि उपचारको लागि हस्पिटलहरू दौडधुप गर्न थाल्नुभएछ, धामी झाँक्रीहरू लगायतका अनि यो औषधि उपचारहरू पनि गर्नको लागि अपरेसनहरू समेत गर्दा पनि डक्टरले पत्ता लगाएको भनेको आँखाको पछाडिपट्टिको नसा सुकेको छ, अनि यो चाहिँ यो उपचार सफल हुँदैन भनेपछि चाहिँ अनि अब यत्तिकै बस्नुभयो भन्नु पर्यो।
हजुर।
त्यही नै।
दृष्टिविहीन हुनुहुन्छ र त्यसै गरी काठमाडौँमा अहिले बसिरहनु भएको छ, ब्याचलर सेकेन्ड इयर पढिरहनु भएको छ, कुन कलेजमा?
म महेन्द्र रत्न ताहाचल कलेजमा पढ्छु।
हजुर, अहिले पढिरहनु भएको छ। अनि त्यसै गरी हिँडडुल गर्न कतिको समस्या हुन्छ, के छ?
हिँडडुल गर्न त उसै भनौँ न, अब ब्लाइन्ड भइसकेपछि गाउँघरको बाटोघाटो अनि अलिक खुल्ला रोडहरूमा हिँड्न त गाह्रो हुन्छ नै होइन।
हजुर
अझ यो काठमाडौँमा भनौँ न यस्तो यति धेरै गाडी छ, यति धेरै मान्छेहरू छ, त्यो भिडभाड छिचोलेर हिँड्न त काठमाडौँको प्रत्येक गल्ली गल्ली पत्ता लगाएर हिँड्न त मलाई गाह्रो नै छ होइन।
हजुर
त्यही पनि भनौँ न अलिअलि सहयोगी साथीहरूको सपोर्टबाट पनि चल्दो रहेछ भनौँ।
हजुर
अहिलेसम्म चल्याएको छ, आशा गरौँ आगामी दिनहरूमा पनि यसरी दोबाटोमा अल्झिन चाहिँ नपर्ला होइन।
हजुर
अब भनौँ न त्यस्ता सहयोगी हातहरू अब यस्तो दोबाटोमा कहीँ बाटोमा यसो अप्ठ्यारोमा परेको बेलामा ए तपाईँ कहाँ जाने, कहाँ जानुपर्ने भनेर सोध्ने मान्छे त पक्कै पनि हुनुहोला।
हजुर
त्यहाँनिर हामी पनि अब चुपचापै लागेर बस्यौँ भने त हामी जहाँको त्यहीँ नै हुने हो।
हजुर।
बोल्नेको पिठो बिक्छ भन्छन् नि, त्यस्तै गरी म अप्ठ्यारोमा छु, म यस्तो ठाउँमा जाने हो भनेर कसैसँग हामीले सहयोग माग्यौँ भने त नाइ कसो भन्नु होला र जस्तो लाग्छ कि।
तपाईँलाई कहिलेकाहीँ नरमाइलो लाग्छ कि लाग्दैन? यदि म आँखा देख्ने भए यो गर्थेँ त्यो गर्थेँ, दृष्टिविहीन भयो, त्यस्तो कहिलेकाहीँ फिल हुन्छ कि हुँदैन?
त्यस्तो त के कुरा गर्नु है, अब अरूलाई देख्दा र अनि आफू एकदमै कमजोर महसुस हुन्छ आफूलाई नै है।
हजुर
ब्लाइन्ड नभएको भए म आज कहाँ हुन्थ्यो होला, के गर्थेँ होला, हरेक कुरा आफूले सोचेको हर कुराहरूमा आफै गर्न सक्थेँ होइन, कसैको सहयोग लिन नै पर्थेन होला भन्ने जस्तो मलाई लाग्छ।
हजुर हजुर
एकदमै नरमाइलो लाग्छ कि आफ्नै परिवारमा पनि म मात्रै छु होइन, दुईवटा भाइ र एकजना दाइ हुनुहुन्छ, र पनि चारजना छोराछोरीमध्ये म एउटा मात्रै छोरी, त्यो माथि पनि ब्लाइन्ड है।
हजुर हजुर हजुर
अनि त्यहाँनिर मलाई कस्तो लाग्छ, के भन्छन् कसैले एउटा मात्रै छोरी, एउटा मात्रै दिदी, एउटा मात्रै बहिनी, कति भाग्यमानी भन्छन्।
हजुर हजुर
मलाई लाग्छ अभागी त म मात्रै हो जस्तो, किनकि म ब्लाइन्ड भएँ। त्यहाँनिर मैले दाईहरूलाई गर्नुपर्ने, भाइहरूलाई गर्नुपर्ने त्यो कर्तव्य निभाउन सकिरहेको छैन कि मैले।
हजुर
उहाँहरूले त आफ्नो तर्फबाट गर्नुभएको छ होला, सायद त्यसले मलाई पुगिरहेको छैन कि, त्यहाँनिर पनि त म असन्तुष्टि छु होला नि।
हजुर हजुर हजुर
तर पनि उहाँहरूप्रति पनि त मेरो जिम्मेवारी केही थियो होला, कर्तव्य थियो होला।
हजुर। परिवार र त्यसै गरी समाजले हेर्ने जुन एउटा दृष्टिकोण हुन्छ नि, कस्तो पाउनु भएको छ?
हजुर, समाजको दृष्टिकोण भन्ने हो भने त कस्तो हुँदो रहेछ भने अब एक त छोरी मान्छेहरू जो चुलो चौको नै कुर्नुपर्छ, खास केही गर्न सक्दैनन् भन्ने यो पुरुषवादी समाज, त्यो समाजले चाहिँ त्यो भन्ने हो भने अझ अनि अब भने त्यो समाजले अझ त्यो माथि पनि अपाङ्गता भएको व्यक्तिलाई कसरी हेर्छ होला होइन।
हजुर। होइन होइन, पुरुषवादी भन्दा पनि एउटा दृष्टिविहीनलाई। हजुर हजुर
त्यो समाजले त ब्लाइन्डहरू अपाङ्गहरू भन्ने कुरा त एकदमै के पूर्वजन्मको पाप गरेर आएको, अनि उनीहरू चाहिँ केही गर्न सक्दैन, उसै गरी उनीहरूलाई हेरेर हिँड्यो भने पनि हाम्रो साइत पर्दैन।
हजुर हजुर हजुर।
अनि हामीले चाहिँ मान्छे घरमा कोही मान्छे पाहुनाहरू आएको छ भने पनि उनीहरूलाई देखायो भने लाज हुन्छ भन्ने खालको त्यस्तो खालको त्यो मानसिकता हुँदो रहेछ के।
जे होस् अहिले पनि त्यो छ।
तर मेरो समाजमा चाहिँ त्यो छैन, मैले चाहिँ त्यो भोग्नु परेन होइन, किनकि त्यो चाहिँ मैले भनौँ न मैले प्रत्यक्ष रूपमा भोग्न मैले पाइनँ, भित्रभित्रै रूपमा होला त्यो अरू कसैलाई अरू कुनै गाउँमा भएको कारणले गर्दाखेरि पनि मलाई कस्तो लाग्छ के थाहा मलाई पनि त यो समाजले त्यसरी नै हेरेको छ, त्यसैले त आज म पछाडि नै छु, केही गर्न चाहेर पनि केही गर्न नसकेको अवस्था।
हजुर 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 हजुर
गाउँघरमा पनि अब हुन्छ नि अपाङ्गहरूको लागि भनेर गाविसहरूमा नगरपालिकाहरूमा जे जे आइरहेको हुन्छ नि सुविधाहरू, त्यो चाहिँ कस्तो भने अब त्यहाँ म नै छु, म हुँदाहुँदै पनि उनीहरूले मलाई बिर्से जस्तो हुन्छ कि बरु त्यो सहयोग लिन बरु आफूहरू अपाङ्ग भएर लिन तत्पर छ, तर यो पनि छ, यो अपाङ्ग हो, यसको यिनीहरूको नाममा आएको यसले पाउनुपर्छ भन्ने कुरा चाहिँ उनीहरूले बिर्सिन्छ के, बरु त्यो सुविधा लिनको लागि चाहिँ आफै म अपाङ्ग हुँ भन्नको लागि पनि उहाँहरू पछि नपर्ने के।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि पनि अब हाम्रो यसै त अपाङ्ग समाजमा पछाडिएकै पऱ्यौँ, अनि सरकारबाट आएको सुविधाहरूबाट पनि अनि त्यस्ता सक्षम व्यक्तिहरूले चाहिँ बरु आफूलाई त्यो लिनको लागि म कमजोर छु भन्दैमा के हुन्छ र, आखिर वास्तविकता कमजोर त म होइन, तर त्यो सुविधा लिनको लागि त म कमजोर हुँ भन्दै पनि के हुन्छ र भन्ने जस्तो सोचेर होला सायद त्यो सुविधाहरूबाट चाहिँ वञ्चित गराइन्छ कि।
हजुर हजुर। अलिकति कुरा गरौँ, तपाईँ काठमाडौँमा हुनुहुन्छ अनि त्यसै गरी चारजना हुनुहुन्छ भनेर भन्नुभयो, अनि न त जागिर छ न त केही छ, अहिले काठमाडौँमा बसिरहनु भएको छ, कोठा भाडा तिरिरहनु भएको छ, कसरी सम्भव भएको छ?
हजुर,
कतिको गाह्रो अप्ठ्यारो भइरहेको छ, के छ?
गाह्रो त निकै गाह्रो छ हेर्नु है।
हजुर
काठमाडौँमा सबलङ्ग व्यक्तिहरू पनि पढ्नको लागि धेरै पूर्वदेखि पश्चिमसम्मका मानिसहरू चाहिँ पढ्ने उद्देश्यले, कसैले जब गर्ने उद्देश्यले काठमाडौँमा बस्नु भएको छ।
हजुर
त्यसरी नै हामी पनि केही गरौँला भनेर नै बसेको होइन।
हजुर
काठमाडौँ भनौँ मैले यो +2 क्लियर चाहिँ मैले पाल्पादेखि गरेँ है। पाल्पाको मदन पोखरा दमकडा माविबाट गरेँ है।
हजुर हजुर
अनि त्यसपछि मलाई के फिल भयो भने म सधैँभरि एउटै समाजमा बस्यो भने, एउटै वातावरणमा बस्यो भने यहीँ बस्ने बानी लाग्छ। म अलिकति फरक वातावरणमा पनि समायोजन हुनुपर्छ, बाहिरी वातावरणसँग पनि म घुलमिल हुनुपर्छ, अन्य मान्छेहरूसँग पनि म अलिक चिनजान हुनुपर्छ भन्ने लाग्यो।
हजुर हजुर
त्यसले गर्दा काठमाडौँ छिरेँ होइन।
हजुर।
काठमाडौँ छिरेपछि र अनि
खास के सपना तपाईँको थियो काठमाडौँ छिर्नु अगाडि? तपाईँ त एउटा एल्बम पनि निकालिसक्नु भएको छ, दर्शकहरूलाई आतुरी भएको छ, त्यो गीत सुनाइदिनुहोस्, त्यसपछि हामी थप कुराकानी गर्नेछौँ।
ए त्यो गीत हजुर मैले चाहिँ यो कस्तो भने खासै यस्तो इन्ट्रेस्ट चाहिँ मलाई सानैदेखि गीत गाउनेतिर थियो होइन।
हजुर
स्याङ्जाली हो, स्याङ्जाली भएपछि अलिकति लोकगीतको खानीमै जन्मिएँ हुर्किएँ भन्नुपर्छ होइन।
हजुर
त्यसले गर्दा पनि लोकगीत लोकदोहोरी क्षेत्रमा चाहिँ मेरो अलि रुचि बढी नै थियो कि।
हजुर
स्कुलहरूको हरेक प्रोग्रामहरूमा, तिज प्रोग्रामहरू, अन्य प्रोग्रामहरूमा मेरो चाहिँ सहभागिता अति नै हुन्थ्यो, सहभागी पनि धेरै गराइन्थ्यो।
हजुर हजुर
अनि मेरो स्वरलाई पनि त्यसरी नै मन पराएर होला एकजना पाल्पा रामपुरको दाई हरि पोखरेल दाई भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ एउटा अवसर दिनुभयो कि तिमीले यो ठाउँ पायौ भने गर्न सक्छौ अनि राम्रो छ भनेर एउटा अवसर दिनुभयो।
हजुर हजुर
त्यसले गर्दा पनि मैले उहाँसँग एउटा पञ्चेबाजाको गीत 2073 सालमा चाहिँ मैले रेकर्ड गरेको छु।
हजुर
त्यो गीत मैले अहिले घाँटीले त साह्रै साथ दिएको छैन है, मेरो भर्खरै रुगा खोकीले गर्दा नि अलिक घाँटी बसिरहेको छ, थोरै गाएर सुनाउने प्रयास चाहिँ गर्छु ल।
हजुर। हुन्छ।
हे आफन्तले मागेको घर दिए, परिवारले कैयन्तै भर दिए, मेरो अन्तै बे हुन नि सक्छ, छिटै सिउँदो भर भो पछि भन्दा जे हुन नि सक्छ, मागेको घर दिए, परिवारले कैयन्तै भर दिए, मेरो अन्तै बे हुन नि सक्छ, छिटै सिउँदो भर भो पछि भन्दा जे हुन नि सक्छ, छिटै सिउँदो भर भो पछि भन्दा जे हुन नि सक्छ। धन्यवाद।
निकै नै मिठो गीत गाउनुभयो। अनि के छ, लभ छ कि छैन?
लभ भन्ने कुरा त लभ सबैसँग हुन्छ, किन नहुने। लभ गर्ने तरिका चाहिँ अलिक फरक होला, तर लभ चाहिँ नहुने चाहिँ हुँदैन।
होइन, मैले भन्न खोजेको जस्तो एउटा युवा युवतीहरूले गर्ने एक प्रकारको प्रेम हुन्छ, एउटा माया हुन्छ नि, त्यो छ कि छैन?
हजुर, त्यसो चाहिँ अहिलेसम्म छैन हजुर।
छैन। अनि गर्ने कहिले?
त्यो पनि अब समय आउला, हेरौँ, समय आयो भने गरौँ।
केटा भेटाउनु भएको छैन हो?
यस्तो हुन्छ, मैले भन्छ नि, मैले मन पराएकोले मलाई मन पराउँदैन, मलाई मन पराएकोलाई फेरि मैले मन पराउँदिनँ जस्तै भएको कि।
ए भनेपछि मनले खाएको व्यक्ति चाहिँ कोही छ अनि उसले वास्ता नगर्ने र त्यसै गरी तपाईँलाई मन पराएको व्यक्ति तपाईँले वास्ता नगर्ने, त्यस्तो छ।
त्यस्तो
अनि आवाज पनि निकै नै मिठो रहेछ। अनि अबका दिनमा यदि के भन्छ भन्दाखेरि के गर्ने विचार अब छ तपाईँको? अबका दिनमा कसरी अगाडि बढ्ने? जस्तै मैले भन्न खोजेको कि आर्थिक स्रोत नभएरै अर्को गीतहरू रेकर्ड गर्न नसक्नु भएको हो अथवा चाहना जो छैन अथवा के हो?
चाहनै नहुन्थ्यो भने त काठमाडौँ छिर्नुको मूल उद्देश्य नै मेरो पढाइका अलावा कलाकारी क्षेत्रमा म केही गर्न सकौँ गरौँला भनेर नै म काठमाडौँ छिरेको होइन।
त्यसो भए अर्को गीत सुनाउनुहोस्।
हजुर, अर्को गीत मेरो अर्को आफ्नो गीत त छैन होइन।
हजुर, हुन्छ हुन्छ, तपाईँलाई मनपर्ने।
मलाई मलाई मनपर्ने यो के अरे हाम्रै स्याङ्जाको दाई पशुपति शर्मा दाईले गाउनुभएको गीत है, मलाई उहाँको हरेक गीतहरू मनपर्छ, अनि त्यही भएर पनि म उहाँको गीत नै एउटा गाएर सुनाउँछु ल।
हजुर हजुर, हुन्छ।
साँच्चै ठुलो के रहेछ यति जान्ने मन छ, मैले पढेको शास्त्रले त विद्या ठुलो भन्छ। देवकोटा नि गरिब नै थिए, महाकवि बनेर चम्किए यति जान्ने मन छ, साँच्चै ठुलो के रहेछ यति जान्ने मन छ। मैले पढेको शास्त्रले त विद्या ठुलो भन्छ। गरिब नै थिए महाकवि बनेर चम्किए यति जान्ने मन छ। साँच्चै ठुलो के रहेछ यति जान्ने मन छ। मैले पढेको शास्त्रले त विद्या ठुलो भन्छ। धन्यवाद।
निकै नै मिठो गीत गाउनुभयो। यदि तपाईँलाई कसैले यो प्रोग्राम हेरेर, तपाईँको प्रस्तुति हेरेर यदि सहयोग गर्न चाहनुहुन्छ भने तपाईँ अर्को गीत पनि निकाल्ने?
अर्को गीत निकाल्न पाए मलाई लाग्छ कि म आफू कलाकार हुँ भन्नको लागि एउटा गीत त रेकर्ड गरेँ होइन, अनि त्यो आफ्नो कलाकारिता थियो जसलाई बचाइराखौँ होइन, म मरेरै गएँ भने पनि अब एउटा गीत रेकर्ड गरेपछि त मेरो भोइस त रेकर्ड रहिरहने भयो होइन।
हजुर हजुर
त्यो मात्रै नभएर म आफूलाई अझै यो कलाकारी क्षेत्रमा आफूलाई अझ परिचित गराउन चाहन्थेँ होइन।
हजुर
त्यो त अहिले ठप्प रहिरहेको अवस्था छ, किनकि जेसुकै गर्नको लागि पनि सबभन्दा पहिला अगाडि लगाउनु पर्ने भनेको पैसा रहेछ कि।
हजुर
अब काठमाडौँको बसाइ अनि एक त अपाङ्गता, त्यसले गर्दा यहाँ बसेर खाने कसरी हो, अब कलेजै ट्रान्सफर गरेर जाउँ कि कलेजै नपढौँ कि जस्तो यो काठमाडौँको बसाइ।
हजुर।
तेल त किनेर खाने बानी थियो, नुन तेल त, यहाँ त पानी पनि किनेर खानुपर्ने ठाउँ, कसरी बस्न सकिएला भनेपछि गाह्रो छ, गाह्रो छ।
भनेपछि अत्यन्त गाह्रो भइरहेछ।
त्यसपछि पनि त्यसमाथि अब मैले कलाकारी क्षेत्रमा म कसरी लागु, साह्रै गाह्रो छ।
हजुर
अब यदि यो अनलाइन टिभी हेरेर कसैले मेरो स्वरलाई मन पराइदिनु भएको छ भने, जस लुकेर रहेको प्रतिभा रहेछ यसलाई बाहिर उजागर गर्नुपर्छ भन्ने कसैमा त्यो सहयोगको भावना होइन, उहाँ कसैले प्रतिभा चिन्नु भएको छ भने मलाई के लाग्छ, म मौका खोज्दै हिँडिनँ, यो मेरो आफ्नो कमजोरी हो होइन, तर मौकाले पनि मलाई त्यसरी खोज्दै आइदियो भने होइन, उहाँ कसैले पनि त्यो मेरो प्रतिभालाई चिन्नुभयो भने त्यो मौकाले पनि त मेरो नाम सोध्दै, घर सोध्दै, ठाउँ सोध्दै आउँछ होला होइन।
हजुर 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 हजुर
त्यो अपेक्षा गर्छु, आयो भने अवश्य म आफूलाई यो कलाकारी क्षेत्रमा आफूलाई अब्बल बनाएर देखाउन चाहन्छु होइन।
हजुर। भनेपछि यदि कतैबाट आर्थिक सहयोग यदि कसैले गर्नुभयो भने तपाईँ फेरि पनि एल्बम निकाल्ने र त्यसै गरी भविष्यमा सफल नायिका हुने, सरी सफल गायिका हुने त्यो चाहिँ छ, चाहना छ।
हजुर, एकदमै एकदमै।
अनि थोरै आर्थिकको कुरा गरौँ न, जस्तै कि घरमा मम्मी बाबाहरू हुनुहुन्छ अनि त्यसै गरी उहाँहरूले के गर्नुहुन्छ, घरको आर्थिक अवस्था कस्तो छ?
आर्थिक अवस्था त खै कस्तो भन्नु है, मेरो चाहिँ बाबा हुनुहुन्न है, मम्मी मात्रै हुनुहुन्छ, अनि एकजना दाइ, दुईवटा भाइ छ होइन।
हजुर हजुर
अनि हाम्रो त पेसा भनेको नै के भन्नु, कृषि नै हो है, कृषि हो, तर त्यस्तो व्यावसायिक रूपमै पेसा गर्ने भनेर त हाम्रो छैन, त्यो कृषिमा पनि केही छैन।
हजुर हजुर
3 महिना लाएर उब्जनी गऱ्यो भने त्यो 1 महिनामै सकिने हो, खानु त हामी फेरि किनेर नै पर्छ।
हजुर। जग्गाहरू धेरै छैन?
जग्गा छैन हाम्रो त्यस्तो जग्गा, गाउँको पहाडी त्यो भिरालो पाखामा कति नै हुने हो र, अनि त्यो छैन।
छैन। हजुर
अलिअलि बाख्रा पाल्नुहुन्थ्यो, अनि त्यो व्यावसायिक रूपमै बाख्रा पालन नभए पनि त्यस घरमै बाख्रा पाल्नुहुन्थ्यो।
हजुर
अनि त्यो बाख्रा पनि अलिकति पाल्न मम्मीलाई पनि अब उमेरले पनि दिँदैन, अनि त्यसमाथि मम्मी हुनुभयो 53-54 वर्षको।
हजुर। कति वर्षको हुनु? हजुर
अनि त्यसले गर्दा अब भाइहरू पनि अब भनौँ न बाहिर गयो भनौँ न, केही जब सब गर्न पायो भने त अलि सजिलो पनि हुन्थ्यो मम्मीलाई पनि र अनि मलाई पनि हेर्थ्यो होला।
हजुर
अब उनीहरूले नै केही गरिरहेको छैन त भनेपछि उनीहरू पनि मम्मीसँगै मम्मीमै आश्रित हुनु पऱ्यो कि।
हजुर
त्यसले गर्दा अब के कसरी माग्नु घरमा पनि जानी जानी, अब जान्ने बुझ्ने छोरी भन्यो, अनि जान्ने बुझ्ने भई भई फेरि मलाई यस्तो पर्यो नभनौँ भने परिवारलाई नभनेर कसलाई भन्नु, भनौँ भने मैले बुझी बुझी भने जस्तो बुझ पचाए जस्तो हुने कि।
हजुर हजुर हजुर
अनि त्यो आर्थिक सहयोग माग्न पनि गाह्रो हुने रहेछ कि।
हजुर
अनि अलिअलि यस्तो यसरी नै चलिरहेछ जे होस् अहिलेसम्म। अबको दिनमा चलेन भने विकल्पमा के छ भने अब घरतिरै फर्किने, पढाइ बरु अब यस्तै रहेछ भन्नुपर्ने, अब के गर्ने, पढ्ने पनि त्यही आर्थिक जुटाउनको लागि हो, त्यही आर्थिकै नजुटेपछि पढ्न पनि सकिँदो रहेन रहेछ।
हजुर हजुर। हामी कार्यक्रमको अन्त्यमा छौँ। यति बेला नेपाल रविबार अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण नेपाली, सम्पूर्ण देश विदेशमा यति बेला हामीलाई हेर्ने सम्पूर्ण आदरणीय दर्शकहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ अन्त्यमा संक्षिप्त?
सबभन्दा पहिला त म तपाईँलाई धन्यवाद दिन चाहन्छु जीवनजी, किनभने तपाईँ पनि अब हामीसँगैको साथी भएर पनि आफ्नै वर्ग हो, तपाईँ बरु अहिले आफूलाई यति प्रतिष्ठित बनाइसक्नु भएको छ, यो प्रतिष्ठा त हामीले नपाउला, तर पनि तपाईँले आफूले गरेको ठाउँमा आफ्नै साथीहरूलाई सम्झिनुभयो, सम्झेर यो नेपाल रविवार अनलाइन टिभीमा बोलाएर मेरो पनि केही कुराहरू भन्ने मौका दिनुभयो होइन।
हजुर हजुर
कतिपयले मेरो गीत मेरो स्वरहरू सुन्नु भएको थिएन होला, थिएन होइन, त्यो स्वर पनि सुनाउने मौका, अनि काठमाडौँ बसाइको गाह्रो साह्रोहरू के कस्तो छ, कसरी दिन भनौँ न गुजारिरहेको छु भन्ने कुरा चाहिँ तपाईँसँग भनौँ न, मलाई लाग्छ म तपाईँसँग भनिरहेको छु, तर अहिले यति बेला भन्ने हो भने अनलाइन टिभीको माध्यमले गर्दा चाहिँ धेरैजनाले जस जसले हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ पनि उहाँहरूसँग पनि पुग्ने भयो के होइन।
हजुर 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 हजुर
त्यसले गर्दा उहाँहरूको पनि मनमा त्यस्तो केही गर्न खोज्नेहरूलाई हामीले पनि गर्ने मौका दिनुपर्छ भन्ने खालको सोच भयो भने तपाईँको यो अनलाइन टिभीले अझै भनौँ जीवन अनि यो अनलाइन टिभी होल युनिट उहाँहरूले जुन सहयोग गर्नुभएको छ होइन, यसको लागि म विशेष आभार व्यक्त गर्न चाहन्छु।
हजुर। हस् पार्वतीजी, कार्यक्रममा आफ्नो अमूल्य समय दिनुभयो, त्यसका लागि तपाईँलाई धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद जीवनजी।
दर्शकवृन्दहरू, अपाङ्गता भएका व्यक्तिहरू अवसर पाएमा अझै पनि गर्न सक्दछन् भन्ने कुरा त तपाईँहरूले थाहा पाइसक्नु भएको छ। पार्वतीजी काठमाडाैंमा आइसक्नु भएको छ र त्यसै गरी अहोरात्र सङ्घर्ष गरेर पढिरहनु भएको छ। मलाई आशा एवं पूर्ण विश्वास छ, जुन उहाँको एउटा सपना रहेको छ कलाकारिता क्षेत्रमा लाग्ने र आफूलाई एक सफल गायिका बनाउने, उहाँसँग आर्थिक अहिले नभइरहेको अवस्थामा यदि तपाईँलाई यो भिडियो मनपर्छ भने उहाँलाई सहयोग तपाईँ गर्न सक्नुहुन्छ। हामी उहाँको नम्बर पनि राखिदिनेछौँ र त्यसै गरी कार्यक्रम तपाईँलाई कस्तो लाग्यो लाइक, कमेन्ट अनि सेयर गर्न सक्नुहुन्छ भन्दै अर्को भिडियोमा फेरि भेट हुने नै छौँ। क्यामेरामा साथ दिने राज लोहनीसँगै म जीवन मानिया बिदा हुन्छु। नमस्कार।
देश विदेशका सम्पूर्ण दर्शकहरूमा नमस्कार अनि स्वागत छ। यदि तपाईले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरिसक्नु भएको छैन भने अहिले नै हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। साथै तपाईलाई यस च्यानलमा भएका भिडियोहरू मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला।